Kantipur Television.
नमस्कार, कार्यक्रम हाम्रो संविधान सभामा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता यसै समयमा हामी संविधान सभा र यससँग जोडिएका विषयमा छलफल गर्दै आएका छौँ। संविधान सभा निर्वाचन चैत 28 का लागि तय भएपछि यो छोटो समयमा तपाईलाई संविधान सभाका राजनीतिक एजेन्डाबारे थाहा पाउन थप सजिलो होस् भन्ने हाम्रो उद्देश्य हो। आजको कार्यक्रममा हामी संविधान सभा चुनावमा उठ्ने मधेसका मुद्दाहरूमा कुरा गर्छौँ। कार्यक्रममा मतदाताका प्रश्नहरू पनि समेट्नेछौँ। आजको कार्यक्रमका सहभागीहरू हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, नेकपा एमालेका नेता तथा जनकपुर अञ्चल इन्चार्ज रामचन्द्र झा र राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल। महन्त ठाकुरजीबाटै सुरु गरौँ। केही समय यता मधेसका नाममा नयाँ राजनीतिक समूहहरू बन्ने, फुट्ने र फेरि जुट्ने क्रम निरन्तर छ। यही बीचमा तपाईँहरू पनि नयाँ राजनीतिक पार्टीको रूपमा उदाउनु भएको छ। तपाईँहरूले अब चुनावको दिन नजिकिँदैछ, के मुद्दा लिएर मधेसमा जाँदै हुनुहुन्छ?
डेमोक्रेटिक एक्सर्साइजको जहाँसम्म प्रश्न छ त मलाई लाग्छ कि सबैभन्दा बढी मधेसमा नै गरियो। ठुला ठुला जुलुसहरू, आमसभाहरूको आयोजन मधेसमा गरियो। तर जब आन्दोलनहरू सफल भयो त्यसपछि चाहिँ उसको जुन फल, जुन सहभागिता हुनुपर्ने हो, पाउनुपर्ने हो, त्यो रूपमा मधेसीहरूले पाएन। चाहे त्यो 2007 सालको क्रान्ति पछिको होस् अथवा 2046 सालको पछिको होस् अथवा 62-63 को आन्दोलन पछिको होस्, जहिले पनि आशाहरू चाहिँ देखाइन्छ। अहिले पनि सात दलको सातवटा आमसभामध्ये छवटा आमसभा चाहिँ मधेसमा नै भएको हो र मधेसको कुराहरू नै उठाइएको हो। तर त्यहाँ पनि के देखिन्छ कि सात दलको नेताहरूकै बिचमा चाहिँ मधेसमा जब जान्छन् नेताहरू धोती कुर्ता लगाउँछन्, तर त्यही धोती कुर्ता सम्मान पाउँदैन राष्ट्रिय जीवनमा।
भन्नाले तराईमा सात दलले अहिले आमसभा मार्फत पनि र पहिलेदेखि उठाउँदै आएका जति पनि कुराहरू थिए तिनीहरूले त्यहाँका मागहरूलाई सम्बोधन गर्न सकेको छैन भनेर तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ।
हाम्रो भनाइ त्यही हो र हामीले चाहिँ त्यो अहिले त एउटा ज्ञापन पत्रको रूपमा प्रधानमन्त्रीलाई पनि हामीले बुझाइसकेका हौँ र उहाँलाई भेटेर ब्रिफ पनि गरेका हौँ। प्रधानमन्त्रीले त्यस बेला पनि आश्वासन दिनुभएको थियो र अहिले पनि आश्वासन उहाँको मिडियाबाट आएको हो। तर विडम्बना के छ भने कागजमा लिखित सहमति पनि हुन्छ, त्यसमा पनि सारा कुराहरू स्वीकार गरिन्छ, तर जब कार्यान्वयन पक्ष आउँछ, इम्प्लिमेन्टेसनको कुरा आउँछ, त्यहाँ फेरि मधेसीहरू आफूलाई जहाँ थिए त्यहीँ त्यसै अवस्थामा पाउँछन्। त यी कुराहरू हामीले चाहिँ राखेका हौँ, अगाडि सारेका हौँ र हाम्रो भनाइ छ कि ती कुराहरूको सम्बोधन हुनुपर्छ।
हो रामचन्द्र झाजी, अहिले जस्तै महन्तजीले पनि भन्नुभयो तराईका मागहरूलाई परम्परागत रूपमा आएका अथवा योभन्दा अगाडि स्थापित भइसकेका दलहरूले समेत पुरा गर्दैनन् भनेर नयाँ समूहहरू आएका छन्। के तपाईँ मान्नुहुन्छ अझै मागहरू जस्ताको तस्तै छन्, जहाँका तहीँ छन् भनेर?
आधारभूत रूपमा ठाकुरजीको कुरासँग मेरो असहमति छैन। अर्थात् नेपालमा विभिन्न समुदायहरू विभेदमा पर्दै आएका छन् र त्यसमध्ये तराई क्षेत्रका मान्छेहरू स्वाभाविक रूपमा सबभन्दा बढी विभेदमा पर्दै आएका छन् र ती विभेदबाट मुक्त गर्ने प्रयास जुन राज्यले गर्नु पर्थ्यो, अर्थात् 46 भन्दा पहिलेको त एउटा स्थिति थियो, घोषित रूपमै एक भाषा एक भेषको थियो। 46 पछि 47 को संविधानमा त्यसलाई औपचारिक रूपमा त हटाइयो, तर त्यसको मर्मलाई दलहरूले आत्मसात गर्न सकेन, यो यथार्थ हो। र तत्पश्चात यति बेला आएर हामी चाहिँ प्रतीक्षारत छौँ कि भोलि संविधान सभाबाट हामीले आफ्ना प्रतिनिधि चुनेर पठाएर मधेसी समुदायको हक हित सुनिश्चित गर्ने, सङ्घात्मक शासन प्रणालीलाई सुनिश्चित गर्ने र समावेशीकरणका सिद्धान्तलाई सुनिश्चित गर्ने, अन्य अवसरका क्षेत्रमा, विभिन्न रोजगारीका क्षेत्रमा अथवा विभिन्न भाषा र संस्कृतिका हिसाबले विभेद परेका क्षेत्रमा हामी चाहिँ भोलि बन्ने संविधानबाट ती कुराहरूलाई प्रत्याभूति गर्नेछौँ र संविधान सभा मार्फत तराईवासी समुदायलाई समेत एउटा जुन भाग्य भविष्य सुनिश्चित गर्ने कुरा हुन्छ त्यो हामी चाहिँ गर्छौँ भन्ने हाम्रो अपेक्षा र मनोआकाङ्क्षा तराईका सम्पूर्ण जनताको रहिआएको छ। कतिपय कुराहरू संविधान सभालाई प्रभावित गर्ने खालका उसका पूर्वाधारको रूपमा हुनुपर्ने कुराहरू जुन थियो त्यसमध्ये केही कुरा गत आन्दोलनमा ती कुराहरू अर्थात् सङ्घात्मक शासन प्रणाली र जनसङ्ख्यालाई आधार मानेर निर्वाचन क्षेत्रको पुनर्निर्धारण इत्यादि कुरा चाहिँ गरिएको छ र मधेसको आन्दोलनको सन्दर्भमा शहादत प्राप्त व्यक्तिहरूको हकमा तिनीहरूलाई चाहिँ राज्यले शहीदको दर्जा दिने र तिनीहरूको परिवारलाई क्षतिपूर्ति दिने, घाइतेहरूलाई उपचार गर्ने इत्यादि कुरामा कति कुरा गर्न सकिया होला, कति कुरा गर्न सकिया छैन, ती कुराहरू र बाँकी कुराहरू जे जति छन् त्यो संविधान सभा मार्फत हामी गरौँ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। र यसमा अब ठाकुरजीको आधारभूत भनाइसँग मेरो भिन्नता छैन, तर कुरा के हो भने ती सम्पूर्ण उपज भनेको सामन्ती शासन प्रणालीको उपज हो, वर्गीय शासन प्रणालीको उपज हो।
अब ती सबै कुरा संविधान सभाले ठिकठाक गर्नेछ भन्ने कुरा तपाईँ।
गरोस् भन्ने हाम्रो अपेक्षा हो र त्यही आधारमा चाहिँ हामी अपेक्षा गरिरहेका छौँ, आशा गरिरहेका छौँ र छिटै संविधान सभामा हामी चाहिँ जाउँ, तोकिएको मितिमा संविधान सभालाई तलमाथि गर्ने स्थिति नबनोस् भन्ने हाम्रो मान्यता छ, विश्वास छ।
पोखरेलजी, अहिले तराईमा दुईटा कुरा महत्त्वपूर्ण छन्। संविधान सभा अघि कतिपय मुद्दाहरूलाई सम्बोधन गरिनुपर्छ भनेर एक थरीले उठाइरहेका छन् र केही ठुला शक्तिहरू र ठुला दलहरू अहिले जो स्थापित छन् उनीहरूले चाहिँ संविधान सभापछि ती मुद्दाहरूलाई किनारा लगाइनेछ अथवा त्यो मागहरू पुरा गरिनेछ भन्दैछन्। कि ती दुईटाका बीचमा कसरी सामञ्जस्य ल्याउन सकिएला
अनि त्यसमा त्यति ठुलो तात्विक अन्तर म देख्दिनँ। मैले देख्दा चाहिँ के भन्छु भनेदेखि संविधान सभा आज यो मुलुकमा सबैभन्दा बढी कसैलाई चाहिएको छ भनेदेखि एकदम प्रष्टसँग हेर्दा त्यो मधेसलाई चाहिएको छ। यो युगौँदेखिको जुन विभेदको कुरा छ, मधेस मात्रै विभेदमा पर्या होइन, पहाड पनि पर्या हो। केही आभिजात्य वर्गले शासन गरे र त्यो वर्गको शासन मुनि सबै पर्या हुन्, त्यसमा सबैभन्दा बढी मधेस पर्यो, यसमा दुई मत छैन। तर अहिले आएर म के देखिरहेको छु भने हिजो आन्दोलनले उठाएका कतिपय मुद्दाहरू राज्यले सम्बोधन गरेको छ। हिजोको राज्यभन्दा यो राज्य धेरै हदसम्म संवेदनशील पनि छ, तर यसको अर्थ सबै कुरा यसले पुरा गर्यो भन्ने पक्षमा म छैन। तर के हो भनेदेखि कतिपय मुद्दाहरू जसलाई राज्यले एड्रेस गरेको छ त्यसलाई आज स्वामित्व ग्रहण गर्न कोही तयार नभएको देख्दा चाहिँ मलाई ताजुब लाग्छ। जस्तो नागरिकताको मुद्दा कमोबेस समाधान भएको छ, तर त्यो हाम्रा कारणले समाधान भयो, यसका यो चाहिँ हाम्रो माग पुरा भयो भनेर आज त्यो कुरा कोही ग्रहण गर्न तयार छैन।
भन्नाले जो मागहरू पुरा भए, जो निकै ठुलो मुद्दाको रूपमा अगाडि आएका थिए मधेसमा, ती पुरा भएपछि त्यसलाई छोड्ने र नयाँ मुद्दालाई अगाडि सार्ने एउटा प्रवृत्ति देखियो भन्न खोज्नुभयो।
हो त्यही त सुन्नु, त्यो मात्रै होइन, जस्तो सङ्घात्मक राज्य भनेको सानो मुद्दा त थिएन त, माओवादीले उठाउँदा उठाउँदा नसकेको मुद्दा, संविधानमा नआएको मुद्दालाई मधेस आन्दोलनका कारण स्थापित भयो। तर आज अब के छ भने त्यही सङ्घात्मक राज्यको कुरामा पनि अब त्यसमा उपसर्ग जोडेर के अरे समावेशी चाहियो या भनौँ संविधान सभा त्यो जुन सङ्घात्मक राज्यको कुरा गर्दाखेरि पनि स्वायत्तता सहितको, आत्मनिर्णय सहितको सङ्घात्मक राज्य भनेको स्वायत्तता बिनाको हुन्छ, त्योभन्दा माथिल्लो कुरा हो सङ्घ भनेको त। तर त्यसलाई ओन गर्न, त्यसलाई चाहिँ हाम्रो कारणले, हाम्रो आन्दोलन, हाम्रो शहादतले यो आयो भनेर ओन गर्ने कुरामा चाहिँ ती मधेसमा हिजो बनेका दलहरू या आजका दलहरूले पनि त्यसलाई ओन गर्नु पर्यो। र मैले देखेको कुरा अब सम्बोधन गर्न कतिपय बाँकी मुद्दाहरूमा हिजोसम्म त के थियो भने सत्ताधारी दलहरूकै बिचको विमतिले गर्दा संविधान सभा भएन। त्यसमा मधेसको दोष छैन, जनजातिको दोष छैन, दलितको दोष छैन, महिलाको छैन। सत्ताधारी दलहरूकै आपसी मतभेदले संविधान सभाको निर्वाचन भएन। तर अब त्यहाँ कुरा मिलेर संविधान सभामा जान उनीहरू तयार छन् भनेदेखि मधेसमा आन्दोलन गर्ने शक्तिहरूले पनि जो शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छन् उनीहरूले आन्दोलनकै रूपमा सही तर संविधान सभाको निर्वाचनमा भाग लिनुपर्छ।
महन्तजी, के भन्नुहुन्छ, संविधान सभाका अगाडि कुनै पूर्व शर्तहरू अब बाँकी छन् र तराईमा केही समूहहरूले उठाएका छन्, उनीहरूलाई तपाईँहरूले कसरी संविधान सभा मार्फत ती समस्याहरूको समाधान हुनेछ भनेर विश्वास दिलाउँदै हुनुहुन्छ?
हामी त आफ्नो माग नै राखेका छौँ ज्ञापन पत्रको रूपमा र त्यसमा हामीले समय अवधि पनि तोकेका थियौँ। माघ 4 गतेसम्म हाम्रा मागहरूको सम्बोधन हुनुपर्छ भनेर। तर त्यस विषयमा चाहिँ माघ 4 गतेसम्म त केही आवाज पनि आएन। हामीलाई कसैले राज्यतर्फबाट कुनै किसिमको संवाद भएन। तर त्यसपछि चाहिँ हामीलाई चाहिँ वार्ताको लागि रामचन्द्रजीले, शान्ति मन्त्रीले फोन गर्नुभयो। अनि फोन गर्दाखेरि मैले के जवाब दिएको थिएँ कि हाम्रो मागप्रति तपाईँहरूको के धारणा छ, के दृष्टिकोण छ राज्यको, त्यो सहितको पत्र पठाइदिनुहोस् अनि त्यसपछि हामी वार्तामा चाहिँ आउन तयार छौँ। तर उहाँले अब हडबडीमा हो कि जानेर कि सब दिनदेखि जुन हामीप्रति एउटा उपेक्षाको व्यवहार छ त्यसले गर्दा उहाँले एउटा सामान्य ढङ्गको पत्र पठाउनुभयो र त्यसमा हामीले जवाब पठाइसकेका छौँ कि यसमा हामीले जुन खोजेका थियौँ कि ज्ञापन पत्रमा जुन मागहरूको उल्लेख गरिएको छ त्यसप्रति तपाईँको कुनै दृष्टिकोण, केही एउटा शब्द पनि लेख्नु भएको छैन। हामी मिनिङफुल माने सार्थक वार्ता, उपलब्धिपूर्ण वार्ताको पक्षमा छौँ। मिनिङलेस वार्ता अथवा निरर्थक वार्तामा हाम्रो रुचि छैन, हाम्रो चासो छैन। त्यसकारण यो पहिला प्रष्ट हुनुपर्छ।
तर अन्तरिम सरकार, अन्तरिम संसद यिनीहरूले तपाईँहरूका मागमा कसरी पुरा गरिदेलान्, जबकि तपाईँहरू आफै छोड्नुभयो यो सरकार, यो अन्तरिम संसदले यी मागहरूलाई सम्बोधन गर्न सकेन भनेर, फेरि उनी त्यही शक्तिहरूबाट कसरी तपाईँले विश्वास गर्न सक्नुहुन्छ तपाईँका माग पुरा होलान् भनेर?
यहाँ थुप्रै सहमतिहरू भएका छन्, समझदारीहरू भएका छन् र सरकारको सामेल भएका पार्टीहरूको बिचमा पनि थुप्रै धेरै समझदारीहरू भएका छन् र त्यो समझदारीहरू पनि पूर्ण रूपमा लागू उनीहरूले गर्न सकेका छैन, भएको पनि छैन, अहिले पनि बाँकी नै छ। अब हामी मधेस, तराई मधेसलाई पनि धेरै आश्वासनहरू दियो, लिखित रूपमा पनि दिएकै छ, कमिटमेन्ट गरेका छ, तर त्यो कमिटमेन्टतर्फ प्रयास पनि भएन।
होइन, त्यही कुरा संविधान सभा अगाडि गर्नु र त्यही कुरा संविधान सभाले गर्नुमा त जनताको बलमा आएको संविधान सभाले गरेको कुरा बलियो हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला।
जब जायज छ, सबै माग पुरा हुन्छ भन्ने भनाइ पनि छ, त यो किन ढिलो, किन अहिले भइदिए त भइहाल्छ नि, सारा चिज सामान्य अवस्थामा हुन्छ, सामान्य अवस्थामा जाउँ हामी।
झाजी, यहाँ दुईटा कुराहरू महत्त्वपूर्ण छन्। संविधान सभा अघि नै पुरा गर्नुपर्छ भन्ने कुराले एक किसिमको राजनीतिक जटिलता ल्याएको छ। तपाईँहरूका सात दलीय आमसभाहरूमा विस्फोटसम्मका कुराहरू भए, तराईमा ती बिथोल्ने हिसाबमा पनि अगाडि बढ्यो, बन्द आयोजना भए। अब सात दलले ती मागहरू संविधान सभा अघि होइन पछि हामी पुरा गर्छौँ भनेर जनतामा विश्वासमा लिन सक्छन्?
कुरा के हो भने सात दलकै सरकार गत वर्ष जनअधिकार फोरमसँग भएको वार्तामा सम्झौता भएका केही विषयहरू लागू गर्न सकेन। जसरी उदाहरणको लागि राज्य पुनर्संरचना आयोग, राज्य पुनर्संरचना आयोग अहिलेसम्म किन बनाउन सकेका छैन? त्यो विषय अब एक खालको त विश्वासको सङ्कट त देखियो नि, सम्झौता भएका अमुक अमुक विषय लागू भएन एक। दोस्रो कुरा, अब फेरि मतलब दलहरू गरेका सम्झौताहरू लागू गराउनु भन्दा पनि नयाँ मागहरू लिएर चाहिँ उपस्थित हुने, त्यो दुईटा दुवैतर्फबाट न्यु खोज्ने स्थिति देखा परिरहेको छ। भन्नाले भोलि हुने संविधान उहाँहरूकै मतलब बा जनअधिकार फोरमकै बा अन्यको पनि जुन माग छ त्यसमा प्रदेशको स्वरूपको बारेमा चाहिँ प्राथमिकता साथ उहाँहरूले उठाउनु भएको छ। भन्नाले एक मधेस एक प्रदेशको घोषणा होस्। मेरो भनाइ के हो भने प्रदेश कस्तो बनाउने त्यो त विशेषज्ञताको आधारमा सम्पूर्ण ऐतिहासिक तथ्यहरूलाई केलाएर, भाषिक तथ्यहरूलाई, त्यसपछि सांस्कृतिक तथ्यहरूलाई, राजनीतिक तथ्यहरूलाई, विकासका आधारहरूलाई जम्मैलाई केलाएर त्यसपछि चाहिँ राज्य कसरी चाहिँ पुनर्संरचना गर्ने र प्रदेशको सीमा कसरी हुने त्यसबारेमा चाहिँ संविधान सभाद्वारा गर्दा उचित हुन्छ। अब अहिले मानिदिनुहोस्, अब कुनै समुदायले यस्तै हुन्छ वा त्यो समुदायका केही व्यक्तिले केही पार्टीले यस्तै हुनुपर्छ भन्ने कुरा जुन छ नि, त्यो मलाई लाग्छ एक पक्षीय कुरा हो। संविधान सभाको चुनाव मार्फत गर्ने विषयहरूमा यी तराई क्षेत्रमा पनि आन्दोलित दलहरूले एउटा सुविचारित ढङ्गले आफ्ना कुराहरू अगाडि सारुन् र भोलि चाहिँ हामी कम्प्रोमाइज गरेर सुन्दर नेपाल कसरी बनाउने र सामञ्जस्यको नेपाल कसरी बनाउने त्यो विषयमा चाहिँ तराईतिर आन्दोलित दलहरूले पनि विचार पुर्याउनु पर्छ। होइन भने खालि हठ गरेर लडाइँको मात्रै नेपाल बनाउने हो भने, विग्रहको मात्रै नेपाल बनाउने हो भने भोलि त्यसको परिणाम पनि उचित आउँदैन।
तराईमा सङ्घीयताभित्र आत्मनिर्णयको अधिकार, जस्तै झाजीले भन्नुभयो एक मधेस एक प्रदेशको कुरादेखि लिएर जुन राजनीतिक नक्सा हो त्यसमै प्रश्न उठाइँदैछ।
यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने सङ्घात्मक राज्यमा अब बन्छ, मुलुक सङ्घात्मक हुन्छ, तर सङ्घ कस्तो किसिमको हुन्छ र सङ्घात्मक राज्यमा नेपाल कतिवटा सङ्घमा बाँडिन्छ त्यसलाई अहिले नै सम्झौतामा यही अनुसारको हुनुपर्छ भन्ने कुनै दलको आग्रह, उसको आफ्नो विचार हुनसक्छ, त्यसका आधारमा मत उसले माग्न सक्छ, तर राज्यलाई अहिले नै त्यही कुरामा अहिले सहमत भइहाल, अहिले भए हुन्छ, नत्र कहिले पनि हुँदैन भन्ने ढङ्गको एप्रोच चाहिँ यो उचित हुँदैन। किनभने त्यहाँभित्र पनि अरू पक्षहरू पनि छन्, जस्तो अब महन्तजीहरूकै पार्टीले पनि मधेस पार्टी मात्रै नभनेर तराई मधेस लोकतान्त्रिक पार्टी भन्नुभएको छ। भन्नुको अर्थ तराई भन्ने कि मधेस भन्ने भन्ने मुद्दा त तीभित्रै पनि छ, त्यो शब्दमा मात्रै त्यहाँ कुरो छैन। थारूहरूको आफ्नो मान्यता होला, कोचिला क्षेत्रको आफ्नो मान्यता होला, मिथिला क्षेत्रको आफ्नो मान्यता होला। त्यसैले यो के हुन्छ भन्ने कुरा अहिले नै टुङ्गो लगाइदिनुहोस् पहिला, अनि मात्रै अगाडि जाने भन्ने हिसाबले चाहिँ त्यो मेरो गोरुको 12 टका भन्ने कुरो भयो भने यसले समस्या खडा गर्छ। त्यसैले आवश्यकता चाहिँ मैले अघि पनि भने, आवश्यकता के छ भने कि हिजो जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नुपर्छ भन्ने मागको आधारमा त्यो पुनर्निर्धारण भएको छ। मैले तथ्यगत हिसाबले हेर्दा पनि के देखेको छु भने 31.2% मधेसका लागि छुट्याएको छ, त्यो भन्दाखेरि झन्डै 104 105 हुन्छ। अनि मधेसको निर्वाचन क्षेत्रलाई हेर्दाखेरि 114 सम्म पुग्छ। त्यो यो दुइटै जोड्दा के देखेको छु भने संविधान सभामा जुन निर्णय सिद्धान्त अपनाइएको छ नि अहिलेको हाम्रो संविधानले, संविधान सभाले संविधान लेखन गर्दा अपनाउने निर्णय सिद्धान्त के भन्छ भने सकेसम्म सहमतिबाट संविधानका धाराहरू लेख्ने, सहमति भएन भने फेरि प्रयास गर्ने, अनि त्यो सहमति भएन भने कुल सदस्य सङ्ख्याको 2/3 बहुमतबाट। त मैले यहाँ भन्न खोजेको अघि महन्तजीले जुन संशय उठाउनु भयो कि जे भइरहेको छ त्यसले त भोलि पनि हामी ठगिने हौँ कि, सहमति भएन भने आज सहमति हुन सक्ने बेलामा भएन भने भोलि पनि सहमति भएन भने त हाम्रो मुद्दा त बाहिर जान्छ। त मैले देखेको छु बाहिर जाँदैन। किन जाँदैन भने 1/3 भन्दा बढी 114 र 105लाई जोड्ने हो भने कति भयो? 219, 219 भनेको त 2/3 उता कुनै हालतमा पुग्दैन, बाँकी सबै एकातिर भयो भने पनि तिनले चाहेर पनि संविधानको एउटा धारा लेख्न सक्दैनन्। त्यसैले मधेसबाट को जितेर आउँछन्, कुन पार्टी जितेर आउँछन् त्यो बेग्लै कुरा हो, तर जितेर आउँदा मधेसी मुद्दालाई बोकेर आउँछन्, मधेसको इच्छालाई बोकेर आउँछन् र तिनले मधेसको मुद्दालाई सम्बोधन नहुने अवस्थामा त संविधानको कुनै धारा पनि लेखेर जाने अवस्था हुँदैन। यति ठुलो अवसर यो संविधान सभाले दिँदैछ। त यो अवसर हातमा आएको एउटा चरालाई छोडेर झाडीमा भएको 9वटा चराको पछि लाग्ने कुरो त मैले ठिक देखिरहेको छैन। त्यसैले अहिलेको आवश्यकता के हो भनेदेखि यो अन्तरिम सरकार, अन्तरिम संविधान, अन्तरिम संसदबाट सबै माग अहिले पुरा गरिहालौँ भन्ने भन्दा पनि त्यो स्थायी ढङ्गको जुन एउटा जनादेश प्राप्त संविधान सभाबाट सम्बोधन गर्ने बाटो गयो भनेदेखि चाहिँ मधेसको मुद्दा मधेसको मात्र होइन, राष्ट्रिय मुद्दा हो र त्यो राष्ट्रिय मुद्दामा अन्य मुद्दाहरू पनि छन्, ती सबै मुद्दाहरूको छिनोफानो चाहिँ संविधान सभाले गर्छ। हो, यो कुरामा चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरू र राष्ट्रिय राजनीतिक दलहरूको बिचमा कहीँ न कहीँ एउटा डायलगको चाहिँ आवश्यकता छ, संवादको आवश्यकता छ र यो अविश्वासलाई चिरेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ मैले चाहिँ पाइपको अर्कोपट्टि उज्यालो देखेको छु र सम्भावना चाहिँ संविधान सभाले मात्रै सम्भावनाको ढोका खोल्छ भन्ने मलाई लाग्छ।
अब एकैछिन मतदाताका प्रश्नहरूमा जाउँ। सहकर्मी प्रकाश चन्द्र परियार मतदाताहरू सँगै हुनुहुन्छ।
अहिले हामीसँग महोत्तरी जिल्लाका मतदाता टेकनारायण झा हुनुहुन्छ। टेकनारायणजीको प्रश्न छ तराई मधेस लोकतान्त्रिक पार्टीलाई।
उहाँहरू अहिले सङ्घीयताको कुरा गर्नुभएको छ, कस्तो खालको सङ्घीयता उहाँहरू खोजिराख्नु भएको छ, कतिसम्म अधिकार सम्पन्न सङ्घीयता उहाँहरूले खोजिराख्नु भएको छ, या छुट्टै राज्यको माग गर्नुभएको हो कि?
तराई मधेस लोकतान्त्रिक पार्टीका नेतालाई प्रश्न गर्न अहिले हामीसँग मोरङ जिल्लाका मतदाता गुणराज ओझा हुनुहुन्छ।
अहिले उहाँहरू जुन पार्टीमा पहिले हुनुहुन्थ्यो अहिले त्यो पार्टीलाई टुक्र्याएर तराई लोकतान्त्रिक पार्टी भनेर चाहिँ आन्दोलन गरिराख्नु भएको छ। यो के को लागि आन्दोलन गर्नुभयो? यो आन्दोलनको अर्थ के हो? र तराई र मधेस यो पहाडलाई छुट्याउने किसिमको कुरा चाहिँ गरेर आफू त्यहाँको तराईको चाहिँ आधिपत्य जमाएर चाहिँ नेपाललाई दुई टुक्रा गर्न खोज्नु भएको हो या के गर्नु खोज्नु भएको हो?
सब दिनदेखि सताइरहेको छ, जो प्रिभिलेज भोगिराखेका छन्, अब उनीहरूको विशेषाधिकारमा केही कमी हुन्छन्, त्यो चिन्ताबाट ग्रसित भएर यो विखण्डन हुन्छ कि भनेर चाहिँ उहाँहरूले त्यो कुरा बोलिरहनु भएको छ। विखण्डनको कुरा त उठेकै छैन, उठाएकै छैन हामीले, र त्यसतर्फ हामीले बोलेको पनि छैन। हाम्रो त स्वायत्त शब्द प्रयोग गरेका छौँ। तपाईँको गाउँ प्रशासन पनि स्वायत्त प्रशासन, स्वायत्त ऐन अन्तर्गत छ, जिल्ला विकास पनि स्वायत्त ऐन अन्तर्गत छ। त्यो एउटा सम्पूर्ण क्षेत्रलाई स्वायत्त ऐन अन्तर्गत स्वायत्तता दिनुमा चाहिँ के को विखण्डन त आउँदैन।
हामीसँग अन्य प्रश्नहरू पनि छन्।
यतिखेर हामीसँग पाल्पा जिल्लाका मतदाता नारायण कुमार रेग्मी हुनुहुन्छ। रेग्मीजीको प्रश्न छ नेकपा एमालेलाई।
अब तराईको बारेमा चाहिँ चुनाव गर्नको लागि एमाले कुन किसिमको एजेन्डा लिएर जान्छ र तराई यो जलिरहेकोलाई कसरी साम्य पार्छ र तराईको चाहिँ मागहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा चाहिँ यहाँले मलाई जनतालाई चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
इलाम जिल्लाकी मतदाता तुलसा सुवेदी अहिले हामीसँग हुनुहुन्छ। सुवेदीजीको प्रश्न छ नेकपा एमालेलाई।
के राजनीतिमा आफ्नो लोकप्रियता घट्छ भनेर हो कि त चुनावमा आफ्नो मत घट्छ भनेर हो? अहिले मधेसमा विभिन्न खालको समस्याहरू उत्पन्न भइरहेको छ, यसको समाधानै नखोजिकन किन एमाले चुनावमा जान खोजिरहेको छ?
तराईमा उठेका मुद्दाहरूकै बारेमा पनि हाम्रा सोचहरू एकदम व्यवस्थित र सुस्पष्ट छन्। हाम्रा मुद्दाहरू ठिक छन् कि बेठिक छन् त्यसलाई फैसला गर्ने अधिकार पनि जनताको हो र त्यसबाट यदि मानिदिनुहोस् हाम्रा ठाकुरजीहरूले उठाउनु भएको मुद्दा अथवा मधेस क्षेत्रमा आन्दोलनरत विभिन्न दलले उठाएकै मुद्दाको पक्षमा चाहिँ त्यहाँका जनता यदि भोटिङ गर्छन् भने त्यसको बारेमा पनि हामीले शिरोधार्य गर्ने होइन भने भोटिङ गर्दा नेपाल एउटा सामञ्जस्यपूर्ण नेपाल बन्नुपर्छ र एउटा चाहिँ के अरे विग्रहको नेपाल बन्नु हुँदैन भन्ने विषयमा यदि जनादेश हुन्छ भने स्वाभाविक रूपमा त्यस हिसाबले नै लिने। अहिले मलाई चाहिँ यसै सन्दर्भमा कुरा के हो भने हामी चिन्तित छौँ के मानेमा कि जसरी तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्षजी अस्ति जनकपुरमा जाँदा 100% मैथिली भाषीहरूको बिचमा चाहिँ हिन्दी भाषामा बोल्नुभयो, जबकि उहाँको आफ्नो मातृभाषा पनि मैथिली हो र त्यहाँका 100% श्रोता पनि मैथिलीका थिए, तर पनि हिन्दीमा बोल्नुभयो। त्यसले हामीलाई संशय जन्माएको छ। एक त हामी नेपाली भाषाको चेपुवामा पर्दै आएका थियौँ, मैथिली भाषीहरू, अवधी भाषी अथवा भोजपुरी भाषीहरू, फेरि हिन्दीको विशाल भाषिक साम्राज्यको चेपुवामा हामी पर्ने हो कि भन्ने चिन्ता हामीमा छ। किनभने हिन्दीलाई हामी अपमान गर्दैनौँ। हिन्दी निश्चित रूपमा भारोपेली भाषा साहित्य भाषा परिवारमै सबभन्दा समृद्ध साहित्य भण्डार राखेको भाषा हो र संयुक्त राष्ट्रसङ्घमा यदि मानिदिनुहोस् स्पेनिस, अङ्ग्रेजी, अरबी अथवा मतलब चाइनिज, रसियनको बराबरी हिन्दीलाई पनि मान्यता भयो भने त्यो हाम्रो लागि गर्वको विषय हुन्छ र सबभन्दा नजिकको भाषा पनि त्यही हुन्छ। तर हिन्दीलाई हुलेर मैथिलीको बिचमा अथवा भोजपुरीको बिचमा, अवधीको बिचमा, नेपालीको बिचमा यदि उभ्याइयो भने त्यो चिन्ताको विषय हो।
तपाईहरूका प्रश्नको उत्तरसँगै आजका लागि हाम्रो संविधान सभा यति नै। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को साता संविधान सभासँग जोडिएका अन्य राजनीतिक एजेन्डामा कुरा गर्नेछौँ। तपाईहरूका प्रश्नहरू छन् भने तयार भएर रहनुहोला। प्रश्नहरू लिन हामी तपाईँ भए ठाउँमै आउनेछौँ। जाँदा जाँदै हाम्रो कार्यक्रममा सहभागी हुन तथा सुझाव दिनका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो संविधान सभा, कान्तिपुर टेलिभिजन, कान्तिपुर कम्प्लेक्स, सुविधानगर, काठमाडौँ। हाम्रो संविधान सभामा हरेक साता यसै समय भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि नमस्कार।